फास्ट भयो भन्नुभएको थियो। यहाँहरूमध्ये कसलाई अलिक छिटो पढाए जस्तो भइरहेछ ल भन्नुहोस् त, अनेस्टली भन्नुहोस् त, म त्यही अनुसार स्पिड जान्छु।
छैन, छिटो छैन, बरु स्लो भइरह।
स्लो लागिरहेछ।
ठिकै छ, यत्तिकै ठिकै छ।
यो चाहिँ आफूले पनि घरमा हेर्नु पर्दो रहेछ कि म्याडम। मैले 3 घन्टा जति एक्स्ट्रा हेरेँ, अहिले चाहिँ हजुरको एकदम सजिलो लाग्यो। अलिअलि जस बुझियो चाहिँ।
हजुरले बुझ्यो है।
बुझ्न चाहिँ बुझ्यो अहिले चाहिँ।
टाइम दिनु पर्यो।
अब यो टाइम दिनु पर्दो रहेछ कि हजुरको।
हजुर, टाइम।
मैले 3 घन्टा जति तिनवटा लेक्चर चाहिँ हेरेँ, अझ दुईचोटि हेरेँ हजुरको। अलिक यो किताबमा चाहिँ लेख्दै गएँ, किताबमा लेख्दै गरेर एकदम सजिलो लाग्यो त्यो चाहिँ।
हेर्न भ्याउनेहरूले हेर्नु भएको छ, मैले त भ्याएकै छैन है।
हेर्नुहोस् है, हेर्नुहोस् मिलाएर। मैले हजुरलाई हिजो के गराएको थिएँ, मैले कहाँ राखेको थिएँ होला है। जस्तै प्रोनाउन्सिएसनको कुराहरू चाहिँ अलिकति ओके यही थियो है, होइन त? हजुर मध्ये अब कतिले भ्याएर असाइनमेन्ट गर्नुभयो, कतिले गर्नुभएको छैन होइन। त्यो कुराहरूलाई चाहिँ मैले साइडमा राखेर चाहिँ अब आज चाहिँ फेरि यो प्रोनाउन्सिएसनको कुराहरूलाई नै जोड्न खोजेँ है त। जस्तै मैले फर्स्टमा भने जेड सी एस सी यिनीहरू आउँदाखेरि चाहिँ प्रोनाउन्सिएसन के गर्ने, जेड एस सी एच एस एच आउँदा टङलाई चाहिँ के गर्ने, ट्विस्ट गर्ने अलवेज है। अब मलाई दिउँसो असाइनमेन्ट पठाउनु भएको उहाँको चाहिँ मैले चेक गरेँ होइन। हाम्रो को सरले, सिलवाल सर हजुरले पठाउनु भएको थियो है असाइनमेन्ट गरेर।
मैले पठाएको छैन मिस, भ्याएकै छैन।
कसले पठाउनु भएको थियो मलाई असाइनमेन्ट? स्क्रिन सेयर भइरहेछ?
हजुर भइरहेछ।
भइरहेछ है। ओके, स्क्रिन सेयर भइरहेछ। मैले रेकर्डमा चाहिँ राखेँ कि राखेन भन्ने कुरा पनि हो र, एकैछिन है त। रेकर्ड ठिक छ ल। मलाई दिउँसो असाइनमेन्ट पठाउनु भएको उहाँले गर्नुभएको छ है, मैले चेक पनि गरेँ। अनि अघि न भर्खरै पठाउनु भएको थियो, मेरो क्लास कन्टिन्युस हुन्छ क्या, त्यही भएर क्लासको टाइममा मैले चेक गर्न पाइनँ, त्यसको लागि I'm so sorry है। फर्स्टमा अब हेरौँ है त, नम्बर वानमा ZHUO आयो भने प्रोनाउन्सिएसन के गर्ने? ZHUO भन्दै जाउँ त। च उ ओ, ZH भनेको च, उ ओ
चो।
च
के भयो?
च
चो।
O Cio
चो, ओ है, चो।
Sure.
चो।
च
त्यसपछि ZEN, Z भनेको
चु आउँछ होला है,
Chen
च, हजुर
चुवा भयो है। चुवा भयो है।
ए चो, उ, उ,
च
चुवा।
चो, ओ भन्दा भयो है।
च
ZENI भने प्रोनाउन्सिएसन के भयो? च अन चन,
चन।
चन चन
चन। दाँतको के गर्ने? अलिकति पिच आवाज निकाल्न खोज्ने, चन, टङ ट्विस्ट नगर्ने, जस्ट चन
चन। चन।
है।
चन
ओके, SHUO,
चो।
साउ
O
SHUO, स उ ओ, सो।
Oh,
साउ सो
ZHO चो भयो, यो सो भयो।
सो
यो चाहिँ के भयो?
सो
सो भयो।
सो
LAO, ल आ ओ, लाओ,
लाओ।
लाओ ला
Lao
लाओ। ओके, यो चाहिँ के भयो? लाओ। असाइनमेन्ट नगर्नु भएको भए गर्दै सँगै गर्दै जाउँ है। TAI, T भनेको थ
Thai.
Nai
थ
प्लस I के भयो?
I Thai
Thai.
Thai, Thai,
Ai
Thai Thai
boy,
Thai. Okay, GUO,
कौ
को।
Kuo
go,
कौ
क होइन है, क उ ओ, कुओ, ओ पनि
को।
कौ
को।
आउनु पर्यो नि त, कुओ, उओ,
oh,
को।
को।
oh,
को
कुओ।
को।
ल, NENG,
को।
Neng
NENG, न,
none,
ने
न
none,
न अ अङ नङ
अङ, पछाडि GI भने के हुन्छ? ENG,
none,
नङ
अङ।
यो NENG हो कि HENG हो?
नङ
एच छ है यहाँनिर, NENG, H देखिन्छ र यो एच जस्तो छ।
मैले त HENG लेखेको रहेछु, त्यही भएर हङ लेखेको थिएँ कि मैले।
नङ
HENG, NENG भनेको चाहिँ नङ है, नङ।
न पऱ्यो क्या नङ
ओके, JIAN,
अनि चाइ
Chiang
JIAN,
चाइन
Jian,
चाइन
Tian
चिएन,
Chuan, Jian,
च्यान।
च्यान
च इ ची एन, ची एन,
च्यान।
च्यान
च्यान।
चिएन,对，चिएन।
च्यान।
ओके, FAN।
चेन। म्याडम मलाई एकचोटि जियुओ गरिदिनु न।
फान।
फन।
GUO। ल, स्क्रिनमा हेर्नुहोस् त, जी भनेको क है, प्लस
क।
क हो।
यु भनेको उ भयो,
हो।
को।
प्लस ओ, क
उ। अँ, ओ भने
काउ।
उ ओ एकैचोटि आउँदा के भयो?
ओ।
क
को।
क।
उ ओ को।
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 कौ कौ
को को कौ
को।
हुनुपर्ने।
ओ नभने कौ ओ हुँदैन, को ओ
को।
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 को हुन्छ।
है, को।
ए को ए।
The FAN।
फान।
फन।
को हो र त्यो को?
फान।
फान।
जिएओ।
सन।
फन फन हुन्छ होला।
फान।
FA F
फान।
फान।
भनेको फ, एफ भनेको फ प्लस
फान।
सुन्नु न म्याम,
AN भनेको एन। हजुर।
फान।
जिएओ को छ नि, जिए का भएन?
तान।
हजुर, जिए का।
काउ भएन?
हजुर हजुर,
जियु।
जिएओ छ नि।
जिएओ छैन है यहाँनिर, जियुओ छ, हेर्नुहोस् त, जियुओ।
ए जियुओ हो, मैले जिएओ लेखेको रहेछु कि।
त्यो आउँदैछ, नम्बर 10 मा आउँदैछ, त्यो आउँदैछ सर।
म टेनको भन्दैछु।
एफएएन भनेको फ एन फान।
फान। फान।
ओके, जिएओ
पान।
काउ।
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 काउ है। ओके, डियुआई
तुई।
तुई।
सबैजना बोल्नु, सबैजना। डियुआई
तुई।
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 तोय।
तुई।
तोय।
तुई।
तुए, तुए है, तुए
तुई। तुई। तुई।
तुई। तुई।
तोय।
तुए,
तुए।
तुई।
तुई भन्दैन, उही भन्दैन, यो उए हुन्छ है प्रोनाउन्सिएसन।
तोय।
You र
तुई।
तोय।
आई आयो भने उ ए प्रोनाउन्सिएसन गर्ने। ओके, ZHUAN tongue twist गरेर
वान। चुवान।
चुवान।
चुवान,
चुआन।
वान।
चुवान। ओके,
चुआन।
वान।
SHEN
शान।
सन।
सेन।
सन।
कसले सान लेख्नु भएको छ है?
सन।
यहाँ हेर्नुहोस् त, SH भनेको के भयो?
श।
स
सन।
स।
प्लस EN भनेको
One.
इन।
अन, अन
अन।
One.
के भयो?
सन।
SHEN सन
ton.
सन।
One.
है। त्यसैले यो सन, स्वान होइन है, सान पनि होइन, सन है।
सन।
XUAN सु An
One.
one.
Swan,
One.
Swan.
Swan. Okay, JIA
One.
च।
चिया।
चाय।
JIA, JI भनेको
चाय।
च्या।
ची, JI भनेको ची प्लस
ची।
चिन।
चिया।
च्या।
च्या।
चे।
ची प्लस आ चिया,
च्या।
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 चिया, हामीले चिया पिउँछौँ नि, चिया।
च्या।
ओके, FEI
च्या।
च्या।
फे।
फै।
ओए।
A
Fei.
फै।
फेइ, फेइ।
ओए। हे।
फै।
ओके, CHANG
फे।
छङ।
च्याङ।
छाङ।
छाङ,
चङ।
फै। फै।
छाङ छाङ, टङ ट्विस्ट
फे।
छाङ।
गर्ने।
टङ। छान।
ZHONG
छाङ।
ओङ।
चङ।
चाङ।
चोङ, चाङ होइन, चो, चोङ
चाङ। चोङ।
चोङ।
है।
चोङ।
चोङ।
ओके, LIAO,
चोङ।
चुवाङ।
LIAO
ल्याओ।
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 ल।
ल्याओ।
लाओ,
ल्याओ।
लाओ।
लाओ还是L E A O?
ल्याओ।
LI भनेको ली प्लस आओ,
लाओ।
लाओ।
लाओ होइन, ली
ल्याओ।
ल्याओ।
आओ ल्याओ,
ल्याओ।
ल्याओ।
आदि ल या ओ ल्याओ है।
ल्याओ। ल्याओ।
त्यही हो।
ओके, XUE भनेको सु ए
सुए।
सुए।
सुए, सुए झन् पाङ सुए,
सुए।
सोए भने त पानी होइन म्याम?
सुए, सुए, त्यो चाहिँ टङ ट्विस्ट गरेर भने SHUI सुए भनेको
सोय।
सोए।
वाटर,
सोय।
यो सुए भने
XUE भनेको स्नो, स्नो, स्नोलाई भन्छ।
ए ए
अब यहाँनिर टोन मार्क राखेको छैन, त्यही भएर यसको स्पेसिफिक कुनै मिनिङ एक्ज्याक्ट छैन है, जस्ट प्र्याक्टिसको लागि मात्र राखेको।
सोय।
ओके, 21, 21।
ए
फैये।
पा।
फै फै।
पिय।
पी।
बी भनेको के हो
फै।
फैये।
चाइनिजमा?
प।
प।
बी भनेको प भयो, बी प्लस आइई।
प प। पय हुन्छ होइन?
ल हेर्नुहोस् त, बी भनेको प भयो।
पी।
अब आइई सँगै आयो भने जहिले पनि इए भन्ने भनेको थिएँ मैले हिजो नोटमा।
ए पय।
पी।
के?
अब सँगै आयो प इए भनेको प इ
प। पी।
पय।
पी भयो, प इ के भयो? पी भयो, ए
पिए।
पिए भयो।
पिए, पिए,对,
पिए।
ए।
पिए भयो है।
पे।
एकछिन यो 20को भन्नुहोस् त एकछिन।
ओके, 20को सु वे सुए,
सु वे स्वे।
एक्स भनेको स अनि प्लस You भनेको उ भयो, अ उए भन्छ, यो चाहिँ के भयो?
सोय।
उ ए। अब स उ भनेको सु हैन?
यो लास्टमा यो ई चाहिँ ई के अरे ई को अ आउनुपर्ने होइन र यसमा?
सुए। मैले हजुरलाई हिजोको इक्जाम्पलमा के भनेको छु, सधैँभरि सिङ्गल आयो भने मात्र ई को प्रोनाउन्सिएसन अमै बस्छ, अदरवाइज दुईवटा भावलसँग आउँदाखेरि ई को प्रोनाउन्स केमा जान्छ? एमा जान्छ भनेको थिएँ। फर इक्जाम्पल I र ई आयो भने के भयो यो? ई अ नभएर के त?
ए।
ई ए। त्यो हिजो भनेको कुराहरू नै छ है। यही कुरामा यु र ई सँगै आएपछि के भयो? उ अ नभएर उ ए, उए भयो है।
उए।
ल ठिक छ।
पिए।
अब यहाँनिर हामी 21 पुगिरहेको थियो, पिए भयो। अब 22 को प आओ
पाओ।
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 ओके, नम्बर 23 ZHU।
चाओ।
टु।
चु।
चाओ।
चु।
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 चुइ भयो। ए,
चु है, टङ ट्विस्ट गर्ने चु।
चु।
प आङ पाङ।
चु। पाङ।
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 ल आई
लाई।
लाई।
लाई对। ओके, ह उ ओ।
हो।
हो।
ह उ ओ।
हो।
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 वो।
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 है। स इङ सिङ।
सिङ।
ओके, MEI EI
सिङ।
मै।
आउँछ।
मै।
ए हुन्छ है, ऐ हुँदैन, के हुन्छ त?
मै।
मेई हुन्छ। ओके, ZUO च उ
चुओ।
चुओ। चुओ।
चो।
चुओ।
चो।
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 नम्बर 30 छ इ
ची।
छि।
छि।
छि होइन है, छि हो। ओके, ल ठिक छ है। नेक्स्ट पार्ट हेरौँ त। नेक्स्ट पार्ट SHEN।
Sen.
Sen होइन, अ सन।
सन।
सन। ओके, ZHENG च अङ
चङ।
चङ।
चङ। त आओ
ताओ।
मलाई अघि असाइनमेन्ट पठाउनु हुने अलिक धेरै नोइजी भयो मैले।
ZHENG को चङ भयो है।
चङ भयो। मैले एकछिन हजुरहरूलाई एकछिन म हजुरहरूलाई म्युट गरौँ।
कौ। हुन्छ।
हुन्छ।
अलि धेरै नोइज भयो क्लासमा है। हजुरहरूलाई के लाग्यो? अलिकति मलाई चाहिँ नोइज जस्तो लाग्यो, डिस्टर्ब हुने भयो एकअर्कालाई। ल अब म भन्दै जान्छु, हजुरहरू ध्यान दिएर सुन्दै जानुहोस् है है। ओके, त आओ, माइक अन नगर्नुहोस् है। त आओ ता हो है। क उइ क उइ भनेर चाहिँ ओए भन्छ है। नर्मली you र आई आयो भने उए, मैले अघि नै भने नि उए हुन्छ। क प्लस उए कोए कोए। ओके, ख उ आन ख्वा ख्वा कसो लेख्छ? ख्वा भयो, ख्वा।
आदि ख वा
ख्वान खान। ओके, खान भयो। ख उ आ इ ख उ खु आ इ आई भनेपछि
क्वाई।
ख्वाई। ए SHEN, SH भनेको स, ING अङ, सङ, सङ है। नम्बर 38 मा छ ख आ ओ खाओ। नम्बर 39 छ उ छु आन छ्वान छ्वान। नम्बर 40 म इ मी आन आन भनेपछि मियान मियान। ठिक छ? प्रोनाउन्सिएसनहरू चाहिँ यो भयो ल। अब हजुरले मसँगै रिपिट गर्दै जानु होला है त। फर्स्टदेखि नम्बर 1 2 3 4 भन्दै जान्छु। ओके, नम्बर 1 फर्स्ट टोनमा भन्ने है त। सबै हामीले फर्स्ट टोनमा राखौँ। चुओ रिपिट गर्दै जानु होला।
चुओ।
ZHUO चुओ।
चुओ।
ZEN चन
चन।
चन। ओके, नम्बर 3 सुओ
सुओ।
Number 4, Lao.
Lao.
Number 5, Thai.
Thai.
Number 6, Kuo.
Kuo.
Okay, कि त के गर्ने, सबैजनाले माइक अन गर्नुहोस् ल अहिलेलाई चाहिँ रिपिट गर्दाखेरि है, धेरै नोइजी होइन, एकैचोटि भन्नुहोस् नि मैले इछि तु। नम्बर 6 कुओ।
कुओ।
नम्बर 7 नङ।
तपाईँको साउन्ड
नङ।
नङ।
नम्बर 8 चियान।
च्यान।
नम्बर 9 फान।
फान।
नम्बर 10 काओ।
काओ।
नम्बर 11 तोय।
तोय।
नम्बर 12 चुवान।
चुवान।
सन।
सान।
सान होइन है, स अन सन, सन है। ओके, नम्बर 14 स्वान।
स्वान।
15 च्या।
च्या।
16 फेइ।
फेइ।
17 छाङ।
छाङ।
18 चोङ।
चोङ।
नम्बर 19 ल्याओ।
ल्याओ।
नम्बर 20 सुए।
सुए।
टङ ट्विस्ट नगर्ने, टङ ट्विस्ट नगर्ने, सुए। स्माइल वाला फ्रिली है। ओके, नम्बर 21 पिए।
पिए।
पाओ।
पाओ।
चु।
चु।
पाङ।
पाङ।
लाई।
लाई। वो।
वो।
सिङ।
सिङ।
मेई।
मेई।
चो।
चो।
छि।
छि।
सन।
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 चङ।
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 ताओ।
क्वे।
कोए।
कोए।
ख्वान।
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 ख्वाइ।
ख्वाइ।
सङ।
क्वाइ।
सङ।
सङ।
हाओ।
हाओ।
छ्वान।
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 पियान।
मियान।
ओके, ल अब कपी गर्न बाँकी छ भने कपी गरिहाल्नुहोस् त। अब म चाहिँ टोन मार्क राखेर सिकाउँछु है त। यो चाहिँ जस्ट हामीले पिनयिन भावेल्स कन्सोनेन्ट चाहिँ प्र्याक्टिस गऱ्यौँ, अब टोन मार्क राख्छु है त यसमा। यति कुराहरू हजुरहरूको स्ट्रङ भयो भने त पछि गएर समस्या आउँदैन है। यही कुरामा
यो 1 2 3 यो नम्बर हो र म्याम?
हजुर।
यो त जस्ट चाहिँ हामीले चाहिँ यो सिकेको मात्रै होला है कि 1 2 3 को हो र यो होइन होला है?
होइन होइन होइन, म भनिहाल्छु नि, त्यस्तो केही पनि होइन, जस्ट प्र्याक्टिसको लागि सिकेको हो।
1 2 3 भनेको के आउँछ?
म्याम, यो सेन्जेनलाई कसरी प्रोनाउन्स गर्ने चाइनिजमा? सन चन हो?
सन त है, सन्चन, सन्चन भन्छ, सेन्जेन भन्छ नि, होइन नि प्रोनाउन्सिएसन SHN सन भयो, ZHN सन, सन्चन।
सन्चन
है।
सेन भनेको त चाइनाको एउटा ठाउँको नाम होइन?
हजुर हजुर हजुर। ल अब के गर्ने, म यहाँनिर first tone, second tone, okay अलिकति डार्कले गर्नुभयो है, Tone, okay second tone, third tone अनि फोर्थ टोन राखेर मैले हजुरलाई प्र्याक्टिस गराउँदैछु है त। फर्स्ट टोनको, सेकेन्ड टोनको, थर्ड टोन र फोर्थ टोन। अब सबै चाहिँ होइन, केही केही प्र्याक्टिस गर्नुहोस्। नम्बर 1 मा first tone ZHUO, first tone pronunciation ल गर्नुहोस् त। First tone, first tone चो। Okay, second tone
चो।
Okay, second tone चो।
Okay, third tone ZHUO।
चुओ।
अनि फलिङ टोन
चो।
चो। ओके, रौनक सर, ल हजुरले एक्लैले गर्नुहोस् त। अरू सबैले माइक अफ गर्नुहोस्। रौनक सर, 你来吧。
चुओ। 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 चुओ।
对，非常好，very good，谢谢你。ल, अब नम्बर 2 नेक्स्टमा मैले फेरि अर्को लेख्छु है त, अर्को टर्म जस्तै ZEN first tone, second tone, third tone र फलिङ टोन। ओके, यो प्रोनाउन्सिएसनको लागि मैले दिपेन्द्र सरलाई बोलाएँ। निचाइमा दिपेन्द्र सर हुनुहुन्छ?
छु।
ल, गर्नुहोस् त फर्स्ट टोन।
चन।
ओके, फेरि फेरि वान मोर टाइम।
चन।
चन, अन, बिस्तारै स्लोली गर्ने, एउटै पिचमा भएन।
चन।
Second tone.
चन।
Okay, third tone.
चन।
Okay, fourth tone.
चन।
Okay, च भन्दा चाहिँ अलिकति जस्तो निकाल्ने। चन।
चन।
चन, चन, चन। ठिक छ? ओके, सर, 谢谢你। ल, त्यसपछि नम्बर नेक्स्टको लागि चाहिँ मैले हाम्रो आङवाङ सरलाई बोलाएँ है त। आङवाङ सर हुनुहुन्छ है? ल, हजुरले QI first tone, QI second tone, QI third tone र QI fourth tone pronunciation गर्नु होला त। First tone.
ल।
QI।
ए, क्युआई त कहाँ पुग्यो फेरि? कति नम्बरको हो यो?
मैले स्क्रिनमा लेखिरहेको छु नि, देखिरहेछ?
छी। ए, ल ल ल ल, छी। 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 छी।
对，谢谢你，ठिक छ। टोनमा प्रब्लम खासै नहोला। पार्वती म्याम, हजुर हुनुहुन्छ आज क्लासमा? ल, MIAN मियनको फर्स्ट टोन। शाश्वत एकजना यो क्लासमा हुनुहुन्छ है, शाश्वत सर।
हजुर।
ओके, 你来吧 first tone.
Man.
अब भएन नि, एउटै टोनमा जानु पर्यो।
म्यान।
मियान।
म्यान।
Second tone.
Man.
Third tone.
Man.
Fourth tone.
Man.
对，很棒，很棒，谢谢你。Okay, नेक्स्टमा चाहिँ मैले अब सुदीप सर हजुर हुनुहुन्छ है, हजुरले असाइनमेन्ट पठाउनु भएको मलाई बल्ल याद आयो। LIAO first tone, LIAO ल्या second tone, LIAO third tone, LIAO falling tone.
LIAO Lao.
First tone, first tone लाओ, एउटै पिचमा।
लाओ।
Second tone.
Lao.
Third tone.
Lao.
अनि फलिङ टोन।
लाओ।
对，真棒। हजुरले चाहिँ असाइनमेन्ट पठाउनु भयो है, मैले बिर्सिरहेको रहेछु।
हजुर।
ओके, ठिक छ। ल, अब त्यसपछि गएर नेक्स्ट नम्बरमा SHEN को लागि मैले एकजनालाई बोलाउँदैछु है त। पार्वती म्याम हुनुहुन्न भन्नुभयो है। फलिङ टोन। ओके, को हुनुहुन्छ त, हेर्नै मिल्दैन। ल, अब म भन्छु भनेर एकजनाले भन्नुहोस् त, हाम्रो सिलवाल सरले भन्नुहोस् त।
म छु त।
ल, फर्स्ट टोन।
सन।
फर्स्ट टोन सन होइन नि त, सन, सन।
सन। सन। सन। सन।
对，सन, ठिक छ। ओके, म्याडी सर हजुर हुनुहुन्छ? ठिक छ सर। म्याडी सर 你来吧। हुनुहुन्छ है, उहाँले नै भन्नुभयो र अहिले?
हो, मैले भनेको।
ओके, ल नेक्स्टमा अर्को एकजना सुमन्त सिलवाल सर।
काओ
ल यो का होइन नि त, के भनेको हाम्रो के हो?
काओ।
ल सबैजनाले भन्नुहोस् त, केलाई चाइनिजमा ख भन्छ?
खाओ
ख प्लस आओ।
ए ख खाओ।
खाओ।
Okay, second tone,
ख। खाओ।
third tone
खाओ।
अनि फलिङ टोन।
खाओ।
ओके, ठिक छ। ओके दीर्घ सर, हजुरको टर्न है त।
Okay, I'm ready.
Okay, 我准备好了，你要说我准备好了。ZUO first tone, ZUO second tone, ZUO third tone, ZUO falling tone. Okay, ल first tone,
चो
second tone,
चो
third tone,
चो
falling tone.
चो।
对，真棒。ठिक छ, यतिको भएपछि लगभग हजुरहरूले सक्नुहुन्छ होला।
चाङपाङ।
ओके,
चाङपाङ भनेको ठिक छ हो?
真棒भनेको ग्रेट, you are great, 真棒。
ओके, चाङपाङ।
下一个 next one. अब कसले भन्न बाँकी छ ल भन्नुहोस् त।
चाङपाङ हो म्याम, चाङपाङ, चाङपाङ हो।
चन, ZHEN चन, PANG पाङ,对，真भनेको
चनपाङ।
के भन्नुहोस् त के अरे J
रियली, पाङ भनेको रियली गुड अर ग्रेट भन्छ नि, पाङ सँगै आयो भने真棒।
ZHA
ZHEN चन पाङ सँगै आयो भने मिनिङ के लाग्ने रहेछ?
N ZHE हुन्छ कि ZHA हुन्छ?
ZHA हुन त चा हुन्छ, चान, चान पाङ होइन नि त, चन अन अन चन पाङ। ओके ल, अब कसको टर्न बाँकी छ? आफै म भन्छु, भन्नुहोस् त ल। मैले यहाँनिर हजुरहरूलाई देख्न सकिरहेको छैन। ठिक छ, लगभग सबैजनाले प्र्याक्टिस गर्नुभयो होला है।
प्र्याक्टिस गरिसक्यो।
ल अब घरमा पनि यसै गरी आज लेखेको कुराहरू चाहिँ first tone, second tone, third tone र फोर्थ टोन लगाउँदै प्र्याक्टिस गर्नुहोस् हस् है।
के छ के छ?
ल अब यो पछि हामी के गर्ने त, अलिकति जेनरल ग्रिटिङ्सको कुराहरू, जस्तै हामी चाइनिजमा चाहिँ गुड मर्निङ, गुड आफ्टरनुन होइन, गुड इभिनिङ भन्ने कुराहरू चाहिँ कसरी गर्ने त, त्यो कुराहरू हेरौँ है त।
ओके छ।
हजुरहरूलाई आउँछ पनि होला केही कुराहरू, पहिला पनि चाइनिज सिक्नु भएको छ भने त
होइन।
होइन?
अब सिक्नुपर्छ।
अब सिक्दै जानुपर्छ होइन,
अलिअलि आउँछ कुनै कुनै।
कुनै कुनै आउँछ।
तेन तेन।
यति ध्यान, ओहो यति भन्न आउने भएपछि त
म्याम, यो क्यारेक्टर रिटर्न राइट गर्नु चाहिँ लेख्न चाहिँ कति धेरै गाह्रो हुन्छ क्यारेक्टर लेख्न चाहिँ, यो स्पिलिङहरू त अलिअलि।
क्यारेक्टर लेख्न,
हजुर
क्यारेक्टरको केसमा चाहिँ कस्तो छ भन्दाखेरि त्यस्तो गाह्रै भनेर पनि म भन्दिनँ, किनकि हजुरहरूले स्ट्रोकको नलेज थाहा भएपछि होइन, यो हाम्रो चाइनिजमा नेपालीमा चाहिँ कस्तो छ भने, ल के भइरहेछ यहाँनिर है त, हाम्रो चाहिँ नेपालीमा के हुन्छ भने क ख ग घ जति पनि लेख्छौँ नि, क ख जसरी पनि लेख्दा हुन्छ नि, क पहिला डिक्देर धर्को तानेर यता घुमाएर यस्तो गरे नि भयो, यसरी घुमाएर यस्तो गरे नि भयो होइन, यसो गरेर यस्तो गरे नि भयो।
हजुर हजुर।
हाम्रो कुनै पनि एउटा रुल छैन है, नेपालीमा कुनै पनि रुल छैन। अब सिकाउन चाहिँ टिचरले फर्स्टमा गोलो गोलो अन्डा होइन, यस्तो स्वर्ग जाने बाटो भन्दै सिकाउनुहुन्छ, तर हाम्रो चाइनिजमा चाहिँ के छ भन्दाखेरि यो कुरा लेख्नलाई चाहिँ स्ट्रोक वाइज फलो गर्नुपर्छ। जस्तै हामीले चाइनिजमा नि हाओ यसरी लेख्छौँ। अब हामीले फर्स्टमा चाहिँ यो टी नलेखेर यो पछाडिको लेख्यो भने यस्तो लेखेर अनि पछाडि यो टी टाइपको थप्यो भने चाहिँ यो चाहिँ रङ भन्छ, किन त स्ट्रोक अर्डर मिलेको छैन। जहिले पनि लेख्दाखेरि लेफ्टदेखि स्टार्ट गर्ने, लेफ्टमा गर्ने अनि बल्ल राइटमा जाने भन्छ। भनेपछि यो लेफ्ट हो कि होइन, फर्स्टमा टी गर्ने अनि राइटमा जाने, फेरि अर्को पनि लेफ्टमा जाने अनि राइटमा जाने, यो अनुसार गर्यो भने चाहिँ this is right भन्छ है। स्ट्रोक अर्डर मिलेन भने चाहिँ
यो अहिले हामीले जो यो प्रोनाउन्सिएसन यो त हामीले यो रोमनमा पढे जस्तो भयो है।
त्यो रोमनमै सिकेको, हामीले धेरै कुरा सिक्नै बाँकी छ है।
त्यही त।
ल अलिकति जेनरल ग्रिटिङ्सको कुराहरू गरौँ।
वानमा हामीले यो क्यारेक्टर राइटिङ पनि सिक्छौँ म्याडम?
सिक्छौँ सिक्छौँ सिक्छौँ, बिस्तारै सिक्छौँ है, च्याप्टर 1 देखि नै।
सिक्छौँ है। ए हस् हस् हस्।
ल अब यसमा चाहिँ आज चाहिँ के गर्ने त, जेनरल ग्रिटिङ्स। ल हजुरहरूले लेख्न थाल्नुहोस् न, जेनरल ग्रिटिङ्स के के आउँछ।
जस्तै नि हाओ त आउँछ होला अभियसली, हैन?
नि हाओ।
चाइनिज।
नि हाउ आउँछ। अनि त्यसपछि गुड मर्निङ भइहाल्यो। अनि निचाउसामा मिन्छ भन्ने आउँछ। यो चाहिँ तपाईँको नाम के हो भन्ने त?
对，你叫什么名字भनेको what is your name? ल, नम्बर 1 मा हजुरलाई आउने टर्म के रहेछ? हेलो। ल लेख्नुहोस् त, हेलो भन्न चाइनिजमा के भन्छ?
हेलो।
नि हाओ।
नि हाओ।
ओके, नम्बर 2 मा छ गुड मर्निङ।
गुड मर्निङ,早上好。
ओके, कसले भन्नुभयो? आङ वाङ सरले भन्नुभयो हैन?早上好।
早上好。
Good morning भन्न चाइनिजमा ZAO चाओ, SHANG साङ, HAO हाओ, 早上好। Number 3 मा छ गुड आफ्टरनुन। गुड आफ्टरनुन भन्न चाइनिजमा के भन्ने त? यो गुड भन्ने कुरा जहिले पनि लास्टमा आउँछ है। त्यसमा आफ्टरनुनलाई चाइनिजमा स्या
ए, स्याउ हाओ।
对，下午好भनेको गुड आफ्टरनुन।下午好, good afternoon है। नम्बर 4 मा छ गुड इभिनिङ भन्नलाई।
नेपाली ट्रान्सलेट पनि लेखिदिनु न म्याम त्यसमा।
ओके, नेपाली पनि लेखिदिन्छ है त। गुड इभिनिङलाई चाइनिजमा晚上
晚上好。
上好。
晚上
晚上好है। नम्बर 5 हुन्छ, म पहिला यो कम्प्लिट गर्छु अनि
डब्लु you हो त्यो। गुड आफ्टरनुन, गुड आफ्टरनुनको।
कुन चाहिँ? 晚上好है।
स्या।
ओके, त्यसपछि अर्को पनि हाम्रो गुड मर्निङ भन्ने टर्म छ।
晚上好。
Good night.
Okay.
Good night.
Good इभिनिङको चाहिँ
नम्बर 5 मा मैले अर्को पनि गुड मर्निङ लेखेँ है त।
गुड नाइट चाहिँ म्याम।
गुड नाइट पनि आउँछ।
एच
गुड मर्निङ भन्न अर्को पनि टर्म छ SHANG साङ
हाओ।
हाओ। यो चाहिँ हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ घाम अलिकति माथि माथि आउँछ नि, चाओसाङ हाओ कस्तो केसमा भन्ने गुड मर्निङ, अर्ली मर्निङ सबेरै बिहानलाई चाहिँ चाओसाङ हाओ भन्छ। अलिकति घाम माथि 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 आछ 9 बजे, 10 बजे, 11 बजे, त्यो टाइमलाई, त्यो मर्निङको टाइमलाई चाहिँ के भन्ने त? साङु हाओ भन्ने। जस्तै अब मैले लेख्थेँ 8 बजेदेखि हजुरहरूले 11 बजेर
30सम्म चाहिँ साङु हाओ।
साङु हाओ भन्न सक्नुभयो। 8 AM to 11:13 AM, 11:30 AM लाई चाहिँ
चाहिँ हाओ होइन म्याम?
साङको मिनिङ चाहिँ के हो म्याडम?
त्योभन्दा अगाडि
साङको मिनिङ?
साङ भनेको माथि भन्छ है। साङ भनेको घाम के त तल थियो, अब माथि आयो भन्नलाई चाहिँ अब टाइपको हिसाबले चाहिँ साङु हाओ भनेको है।
माथि है।
साङु हाओ गुड मर्निङ भन्ने भयो। अब ल नेक्स्टमा जाउँ त, हामीले अघि कन्टिन्यू गरिरहेको नम्बर 6 मा छ।
Good night.
अब गुड नुन मध्याह्नलाई के भन्ने त?
मध्याह्नलाई गुड आफ्टरनुन भन्छ साङ हो हाओ।
गुड आफ्टरनुन भनेको चाहिँ 1 बजे 1 PM भन्दा चाहिँ पछाडि तललाई भन्ने भयो। गुड नुन भन्नलाई चाहिँ चाइनिजमा मध्याह्नको टाइमलाई चाहिँ छुट्टै टर्म छ, त्यसलाई चाहिँ चोङ, चोङ भनेको बिच, जस्तै घाम बिच हामी माथि हुन्छ नि हैन, मध्याह्नमा चोङ हु हाओ।
चोङ हो, चोङ हो हाओ।
चोङ हाओ।
चोङ हाओ।
एक्ज्याक्ट 12 बजेलाई होइन म्याम?
हजुर, यो चाहिँ 12, जस्तै 11:30 भन्दा पछाडि 12:30 1 बजेसम्म भन्न मिल्छ हैन यो कुराहरू। जस्तै चाइनिजमा चाहिँ 11:30 देखि हजुरले 1 बजेसम्म।
हामीले समग्रमा भन्दा चाहिँ नि हाओ मात्रै भन्ने पनि भयो होइन?
समग्रमा भन्दा चाहिँ नि हाओ 12:30सम्म
नि हाओमा भन्ने चाहिँ फेरि सन्चै हुनुहुन्छ भन्ने भयो।
1 PM सम्मलाई चाहिँ हजुरले भन्न सक्नुहुन्छ है। त्यसपछि गएर गुड नाइट भन्नु पर्यो चाइनिजमा। Good
night.
Night. One भनेको अबेला रातिलाई भन्छ, एन भनेको sound sleep.
One one
One an, one an good night.
one one an.
Okay, one an. त्यसपछि अर्को टर्म भनेको जेनरल ग्रिटिङ्समा चाहिँ हामीले
ए, वान आन मात्रै भन्ने, हाउ भन्नु परेन? वान आन मात्रै भन्ने?
पर्दैन, पर्दैन। हजुर, गुड नाइटको केसमा चाहिँ हाउ लाग्दैन, जस्ट वान एन।
ए।
अर्को छ हामीले चाहिँ हेलो एभ्री वान भन्छ नि, यो पनि ग्रिटिङ्समै पर्छ।
ए, वान।
यो चाहिँ ग्रुपमा हेलो एभ्री वान भन्नलाई चाहिँ के भन्ने? ताच्या हाउ।
你们好。
ताच्या हाउ।
यो चाहिँ जुनसुकै समयमा भन्नु मिल्यो हो म्याम? ताचा हाउ चाहिँ?
ताच्या हाउ भनेको चाहिँ कस्तो भने अलिकति हामीले स्पिच दिँदा हुन्छ नि, अलिकति मिटिङहरूमा अलिअलि त्यो स्टेजमा प्रोग्राम गर्ने टाइममा चाहिँ के गर्ने त, सबै सानो बच्चादेखि बुढासम्मको फरक फरक उमेर वर्गको मान्छेहरू भएको ठाउँमा चाहिँ हामी के भन्ने? ताच्या हाउ। ए ल, अब सबैको नेपाली
ताचा हाउ चाहिँ जुनसुकै समयमा लाउनु मिल्यो?
जुनसुकै, त्यो चाहिँ बिहान बेलुका दिउँसो भन्ने छैन, छैन, जुनमा पनि मिल्छ।
जस्तै अब नाइट, इभिनिङ, मर्निङ। ए।
हेलो एभ्री वान जुनमा पनि मिल्छ है।
अलिक मिटिङहरूमा चाहिँ यो ताचा हाउ लाउनु पर्यो।
हजुर, अलिकति ग्रुप
आफूले बोली जस्तै भाषण दिने ठाउँमा।
हो, भाषण दिने ठाउँमा होइन, अलिकति भिडभाड भएको ठाउँमा सबैजनालाई एकैचोटि ग्रिट गर्दा चाइनिजमा ताच्या हाउ भन्ने है। ल, नेपालीमा लेख्दै जानुहोस् त, नि हाउ। अर्को छ ता
ताच्या हाउ।
上
जाओ हाउ।
下午
हाउ।
下午好，晚上
晚上
好，上午
上好。
म्याडम, यो चाओको मिनिङ चाहिँ के हो?
中
चाओ भनेको सबेरै भन्छ नि, चाओ।
好。
सबेरै है, चाओ।
चाओ睡早起身体好。
好。
चाइनिजमा चाहिँ एउटा त्यो उखान जस्तो छ कि त्यहाँ ढिला सुत्यो के अरे चाँडो सुत्यो चाँडो उठ्यो भने चाहिँ हेल्थ राम्रो हुन्छ भन्ने छ। चाओ भनेको चाँडो, अबेरै, सबेरै भन्छ नि, चाओ सबेरै भन्छ। चाओ भनेको अर्ली। चुङ हाओ
आन वान आन अनि त्यसपछि ताच्या हाउ।
ता च्या
ताच्या
है ता च्या हाओ।
च्या हाउ।
大家好。
大家好。
त्यसो भए
你好。
大家好भनेको चाहिँ एभ्री वान भन्न खोजेँ ल, ठिक छ?
हाउला हाउला।
好的，是吧？त्यही पनि मैले यो ग्रुपमा फोटो पठाएँ है त। ल ठिक छ, अब प्रोनाउन्सिएसन गर्दै जाउँ। फर्स्टमा कङ हो तु, सबैजनाले माइक अफ गर्ने, मसँगै रिपिट गर्ने है त। माइक अफ गर्नुहोस् अनि मसँगै रिपिट गर्दै जानुहोस्। फर्स्टमा नि हाओ, नि हाओ। Okay, number 2, good morning, 早上好，早上好。Number 3, good afternoon, 下午好，下午好。Okay, भन्दै जाउँ। And number 4, good evening, 1, ओके 1 भएछ। ल सबैजनाले यहाँ मिलाइहाल्नुहोस् त। 1 थर्ड टोन यो फलिङ एन्ड राइजिङ टोन है। 晚上好। Number 4 晚上好，晚上好। Okay, number 5 上午好। Good morning. 上午好। यो चाहिँ 8 बजेदेखि 11:30 बजेसम्म भन्न मिल्छ हैन। त्यसपछि मध्याह्नको टाइम हुन्छ, त्यो केसमा चाहिँ हामी के भन्ने? चोङ उ हाओ, चोङ हाओ हैन। अर्को छ गुड नाइट भन्नलाई चाइनिजमा वान an, one an. Okay, one more time, one an. Okay, number 8 मा हेलो एभ्रिवान, 大家好，大家好，大家好। ठिक छ है। ल फर्स्टदेखि भनौँ त, हाम्रो शाश्वत सरदेखि स्टार्ट गरौँ है त। First one, number 1,
你好，
number 2,
早上好，
number 2 च्या च्याउ होइन, इको टोनै नल्याउने, चाओ आओ, चाओ 上好。
早上好，早上好，早上好，
Okay, good afternoon.
下午好，
Good evening.
晚上好，
अनि त्यसपछि गएर गुड मर्निङ।
上午好，
Good noon.
中午好，
Good night.
晚安，
वाङ होइन, वाङ, वान an, 对one.
晚安，晚安，
Okay, hello everyone.
大家好。
对，大家好，谢谢你。ल बाँकी सबैजनाले के गर्ने? भोइस रेकर्ड पठाउने आज ग्रुपमा है त। सबैजनाले ग्रुपमा भोइस रेकर्ड के भनेर पठाउने? रेकर्डमा राख्ने नि हाओ,早上好，下午好，晚上好，上午好，中午好，晚安，大家好।
हुन्छ म्याडम।
ठिक छ? यति काम चाहिँ हजुरहरूको घरमा गर्ने है त। ल अब त्यसपछि हामी बुक्समै जाउँ है त। बुकमा जाँदाखेरि चाहिँ हाम्रो बुक्स कसले प्रिन्ट गर्नुभएको छ? ल नडाटी भन्नुहोस् त, कसले बुक
मैले गरेँ है म्याडम, आज गरेर 4 पाना लेखेँ पनि त्यसमा।
गर्नुभयो? ओके ल हजुरलाई धेरै धेरै धन्यवाद है त। अब हामी चाहिँ बुक्समा जाउँ है त। ल अब मलाई भन्नुहोस् त, एल्डर सिस्टर भन्ने चाइनिजमा के रहेछ टर्म? एल्डर सिस्टर
के
के त? चे,对, चे भनेको दिदीलाई भन्छ। अनि त्यसपछि गएर फिसलाई के भन्ने? माछालाई
You.
उ You.
You.
के भन्ने?
You.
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 Okay, you भन्ने।
You.
त्यसपछि गएर अर्को छ हाम्रो टु, दुई भन्नलाई चाइनिजमा
You.
R.
Here.
Or, or होइन, टु भन्नलाई
अर।
R.
चाइनिजमा अर भयो। त्यसपछि
दुईलाई
R.
Or
ma'am normally त इ अ इ अ भनेर
क्याट भन्न
Mao.
माओ।
पख्नुहोस् है,
Mao.
मा। माओ।
यहाँनिर कसले के भनिराख्नु भएको छ? ए ई
माओ।
म्याम,
अर भन्नु भएको छ
यो अर भने कानलाई पनि अर नै भन्छ हो म्याम।
म्याम त्यो
हो। पख्नुहोस् है, सबैजना स्टप गर्नुहोस् त बोल्न। यहाँनिर एकजना बोलिराख्नु भएको छ, उहाँ सर हजुर बोल्नुहोस् त।
हजुर म्याम सुन्नु न, यो टूलाई हामीले अर भन्ने नि, तर नर्मली त अ भनिन्छ नि, इ अ सान्सी भनेर भनिन्छ नि म्याम, 1 2 3 4 भन्दा।
होइन, त्यस्तो सुनेको हो, अर भनेको हुन्छ। अर ई अर सानो छिटो छिटो भन्दाखेरि अ सुनिए पनि र पनि पछाडि आएको हुन्छ है।
ए हस् हस् हस्, thank you.
त्यो छिटो भन्दाखेरि त्यस्तो लागेको, चाइनिजहरूले भन्दाखेरि त्यस्तो सुनेको है। हामीले पढ्ने लेख्ने चाहिँ अर नै भयो। ल अब तलपट्टि हेरौँ है त। जस्तै look at the picture and read the monosyllabic words aloud भनेको छ। यसमा चाहिँ हामीले के गर्ने, मोनोसिलेबिक वर्ड जहाँ चाहिँ एउटा मात्र टोन मार्क भएको हुन्छ त्यो पढ्न गइरहेका छौँ है त।
फर्स्टमा छ YI, number 1
E
E
YI, कुन टोन?
E फ्ल्याट।
ई फर्स्ट टोन। ई भनेको के रहेछ? लुगा, क्लथ्सलाई भन्छ। ई भनेको लुगा। ल नोट डाउन गर्दै जानुहोस् त। ई भनेको क्लथ्स।
लुगा।
उ भनेको 5, उ मिन्स 5।
5 5
一二三四五，一二三四五，五भनेको के हो?
5
5 हो।
5
त्यसपछि यु भनेको फिस।
फिस।
अर हेर्नुहोस् त, falling and rising tone. अर भनेको चाहिँ कान, अर भनेको टु, अर भनेको कान।
कान। टु कान।
एकैछिन गर्दै गर्नुहोस्।
यो वाइ र डब्लु हामीले कन्सोनेन्टमा पढेको थिएनौँ है म्याडम?
पाए भनेको पेन। पाए।
ल हेरौँ है त, अर भनेको कानलाई भन्छ। मैले अघि के भनेको थिएँ? इआर अर फास्ट भयो भने चाहिँ टु भयो। अब
अँ
अर।
इआर अर भनेको चाहिँ के भयो त?
अ।
अँ अँ।
कान, अर। ओके, त्यसपछि ओके बिआई
P
पुई।
कुन tone?
P
P
P
Falling and rising tone.
P
P भनेको के भयो?
पुई।
这是笔, this is a pen, हैन?
pen.
पेन भन्नुलाई पी भन्छ।
पेन। पी।
ओके, क्याट भन्नुलाई चाइनिजमा
ए पी।
माओ।
म। ए पी भनेको पेन हो।
कुन टोन? फर्स्ट टोन है, फर्स्ट टोन।
पी।
माउ।
MAO भनेको चाहिँ क्याट।
आओ।
के हो?
माओ।
माओ, मा।
माओ।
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 ओके, त्यसपछि अर्को छ DAO।
ताउ।
डाओ।
ताओ।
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 ओके, ताओ भनेको
ताओ।
ताओ।
चाइनिजमा आइल्यान्डलाई भन्छ है त।
केलाई?
टाओ।
आइल्यान्ड ताओ।
आइल्यान्ड के भन्छ त्यो आइल्यान्डलाई नेपालीमा?
टापु।
ताओ।
टापु, टापु भन्छ हो।
टाओ।
ओके, ताओ भनेको चाहिँ आइल्यान्ड भन्छ है।
टाओ।
त्यसपछि HUA।
हो।
व।
हाउ।
वा।
व।
ह
ए वा।
व।
वाई।
Why.
वा।
对हो।
Why.
First tone ह्वा
वा।
Why.
ह्वा।
वा।
对why होइन, why भनेको बिग्रिनुलाई भन्छ।
Why. Why भनेपछि फुल।
这个手机坏
ए।
वा।
了，我的电脑坏了。坏भनेको बिग्रिनु है। यो चाहिँ ह्वा जस्ट HUA, ह्वा फ्लावर। त्यसपछि JI ची भनेको चाहिँ चाइनिजमा ची भनेको
कुखुरा।
ए ची भनेको
Chicken.
के रहेछ?
चिकन।
कुखुरा।
ची।
ची।
ची भनेको के त?
चिकन।
Chicken hen.
चिकनको मिट हो कि हेन हो त?
होइन।
हेन।
चिकन मात्र।
हेन।
कुखुरा कुखुरा हेन।
Hen.
कुखुरा।
कुखुरा ची भनेको कुखुरा।
ची।
ल अब मैले यहाँ लेख्दै गएँ है त केही टर्म्सहरू हजुरहरूलाई अलिकति फ्यामिलियर हुनको लागि।
ची भनेको
JI मात्र ची भन्यो भने कुखुरा। अब पछाडि ROU रौ आयो भने चाहिँ कुखुराको मासु।
अँ,
ए रौ भनेको चाहिँ चाइनिजमा मिटलाई भन्छ। रौ मिन्स
ए रौ।
ROU।
रो।
ROU, रौ भनेको मिट, मिट आइटमलाई भन्छ।
ए रौ।
ची रौ भनेको के रहेछ?
ए कुखुराको मासु।
रो।
ची रौ भनेको चिकनको के भयो?
Chicken meat.
मिट भयो।
कुखुराकोमा चिकन।
ओके, त्यसपछि याङ भनेको भेडा बाख्रालाई भन्छ। YANG याङ। अब भेडाको मासु बाख्राको मासु मटन भन्नु पर्यो भने के भन्ने रहेछ?
याङ। याङ रो। याङ रो।
याउरू।
टोन मिलाएर भन्ने याङ रौ।
याङरू।
याङ रौ मिन्स हजुर चिरो भनेको चिकन भयो भने याङ रौ भनेको मटन।
चिरू भनेको चाहिँ के भने चिरू भनेको कुखुराको मासु। ए अनि गोरुकोलाई?
याङ रौ पख्नुहोस् म भन्छु।
MTA।
Okay, MUTTO mutton. ल हैन, मटनलाई भन्यो। अर्को छ ZHU चु भनेको चाहिँ सुँगुर बुङ्गुर हुन्छ नि यिनीहरू, यो क्याटेगोरी स्पेसिसमा पर्छ। चु भनेको पिग। अब पर्क भन्नु पर्यो भने के भन्ने रहेछ? के भन्ने रहेछ?
Churro.
चुरो मिन्स पर्क।
Churro.
चुरो, चुरो पर्क है। त्यसपछि गएर न्यु भनेको गाई गोरुलाई भन्छ। न्यु, जस्तै हजुरहरूले चाहिने इलेक्ट्रिक स्कुटर एउटा देख्नु भएको छ न्यु नाम गरेको,
New.
थाहा छ, याद गर्नु भएको छ? न्यु भनेको चाइनिज नाम हो नि। न्यु भनेको चाहिँ बुल भन्छ नि,
गोट।
एन।
गाई गोरु सबैलाई चाहिँ के भन्छ? न्यु भन्छ। अब रौ पछाडि आयो भने मिनिङ के राख्यो? बिफ।
त्यही त एउटा चाइनिजले न्युरो न्युरो भन्थ्यो, न्युरो भनेको गाईको मासु रहेछ।
के
हजुर, गाई गोरुको मासुलाई न्युरो भन्छ। फेरि चाइनिजहरू
एनई।
हजुर।
त्यो के अरे गाई गोरुको मासुलाई के अरे?
न्युरो।
न्यु।
न्यु रो बिफ, न्युरो बिफ। ल, न्यु भनेको एउटा चाइनिज इलेक्ट्रिक स्कुटर भन्दै थिएँ नि मैले, होइन? न्यु भनेको चाहिँ अलिकति एकदमै बलियो हुन्छ नि, स्ट्रङ भन्ने मिनिङ लाग्छ। अनि यो स्कुटर चाहिँ के त, देख्दाखेरि त एकदम बलियो जस्तो त देख्दैन, तर नाम के छ? न्यु रो।
न्यु।
न्यु भन्ने स्कुटर भयो है।
म्याम, याङ भनेको गोट हो?
याङ भनेको गोठ। हजुर, गोठलाई पनि भन्छ, सिपलाई पनि भन्छ, दुइटैलाई याङ भन्छ।
याङ भनेको।
गोठ, सिप है। याङ र उसँगै आयो भने मटन। ठिक छ त? यो कुराहरू नोट डाउन गर्नुभयो है। जेआइची मात्र आयो भने चाहिँ कुखुरा भन्ने मिनिङ लाग्छ। जब रौ, जे कुरामा पनि रौ आउँछ, यसले चाहिँ मिट आइटम, मिट भन्ने मिनिङ लाग्ने भयो। त्यसपछि अर्को छ क्युआई। क्युआई छी भनेको सेभेन भन्छ नि, सेभेन नम्बर 7लाई 7 भन्ने चाइनिजमा के त?
छि।
छी फर्स्ट टोन।
छि।
छी है। ओके, नेक्स्टमा छ这是什么？What is this? 你们猜一猜。
सिए सुज।
त्यो
के भयो? सुज। सुजलाई चाइनिजमा स इ ए
त्यो
सिए।
सिए, त्यो सेकेन्ड टोन सिए भनेको सुज भयो। नेक्स्टमा छ, नेक्स्टमा
सिए। सुए।
के भयो?
ए।
सुए।
सुए।
对，थर्ड टोन सुए, थर्ड टोन।
सुए।
ओके, सुए स्नोलाई भन्छ।
सुए। सुए।
ल, अलिकति हेरौँ त, यहाँनिर मैले स्क्रिनमा फेरि लेखेँ XUE सुए भनेको स्नो भयो, हिउँलाई भन्छ। अब अर्को छ SSUI, यसलाई वाटर भन्छ। प्रोनाउन्सिएसन उस्तै उस्तै देखिन्छ है। यो भनेको के भयो?
यो भयो स्नो।
सु ए सुए थर्ड टोन भयो। अब यो चाहिँ स, टङ ट्विस्ट गर्ने, टङलाई ट्विस्ट गर्ने, मोटो स, सुए सुए भनेको चाहिँ के भयो? वाटर। सुए मिन्स वाटर, सुए भनेको स्नो। ल हेर्नुहोस् त, टोन कस्तो छ? सुए स्नो, सुए सुए भनेको वाटर।
सुए।
अघि कसले भन्नुभएको थियो वाटरलाई चाइनिजमा सुए भन्छ होइन भन्नुभएको थियो नि है? सुए भनेको वाटर।
हजुर, मैले
मैले भनेको कसले भन्नुभयो है? आङ आङ सरले?
दिपेन्द्र।
ओके, दिपेन्द्र सर, ठिक छ, ठिक छ। ल, सुए भनेको वाटर। ल ठिक छ। ल, नेक्स्ट पेजमा जाउँ है त। Next page. अब अघि नै चाहिँ हामीले एउटा मात्र टर्म सिकेको थियो, मोनोसिलेबिक वर्ड्स, एउटा मात्र टोन मार्क भएको सिकेको थियो भने अब चाहिँ एउटै शब्द दुईवटा टोन मार्क लाग्ने कुराहरू हेरौँ है त। जस्तै look at the picture and read the disyllabic words aloud भनेको छ। नम्बर 1 मा छ KAFEI। अब हजुरहरूले भन्नुहुन्छ, म जस्ट नबोली बस्छु।
काफे।
KAFEI
काफे।
काफे।
का हो कि खा हो?
काफे।
खाफे।
खा खा खा।
ओके, खा।
खाफे।
कुन टोन, कुन टोन, टोन कुन हो?
काफे।
प्लाटुन।
खाफे।
फ्ल्याट टोन।咖啡。
खाफे।
对，咖啡 means coffee.
काफे।
Okay, number 2 मा छ这是什么？What is this? के होला त यो?
कोक।
कोक।
केले।
对, Coke भन्नलाई चाइनिजमा
खल।
कोका कोला।
के भन्ने त?
ल।
खेले।
ला हो ल।
खल।
ल।
KE भनेको ख,
खल।
ल।
LE भनेको ल।
खल।
खेले।
के त?
खल।
ख ल।
खल।
对，ख ल भनेको कोकलाई भन्छ।
ल।
ख ल मिन्स कोक।
ल भनेको कोक। ओके, त्यसपछि नम्बर 3 मा छ 这是什么? के हो? ख आ ओ कटोन खाओ या对खाओ या।
Oh yeah.
ल लेख्नुहोस् त कपीमा, नोट डाउन गर्नुहोस् त, हजुरलाई नोट डाउन गर्नुपर्छ भने खाओ या, खाओ या। ल पिक्चर हेर्नुहोस् त, खाओ या भनेको के होला?
Oh,
खाओ या, खाओ या।
या
मिट।
हाम्रो जस्तै भक्तपुरको होइन ठाउँ अनुसारको एउटा स्पेसल खानेकुरा होइन,
काली जस्तो काली।
स्पेसल खानेकुरा भनेको जस्तै चाइनाको चाहिँ कसो के छ त भन्दा चाइनाको बेजिङ छ नि, बेजिङको चाहिँ थर्स स्पेसल डिस भनेको चाहिँ के हो? खाउया हो। जस्तै यहाँ भक्तपुरको जुजु धौ फेमस छ नि होइन, हो बेजिङ के को लागि फेमस रहेछ?
या।
खाउया। अब खाउया भनेको चाहिँ के हेरौँ है त, Roasted, roast गरेको सिँगै एउटा डक हाँसलाई चाहिँ के त रोस्ट गरिएकोलाई चाहिँ चाइनिजमा के भन्छ?
Oh yeah.
खाउया।
खाओया, खाओया।
ए खाउया भनेको चाहिँ रोस्ट गरिएको डक हो, डग होइन है, डक, डक हाँस है।
खाउया। डक। डक।
फेरि डिओजी भएर फेरि अर्कै मिनिङ लाग्छ नि होइन। खाउया मिन्स रोस्टेड डक। त्यसपछि गएर हजुरले खानु भएको छ निमन, निमन是火锅吗？火锅खानु भएको छ भनेको थाहा छ के हो?
को हो? को हो?
火锅, 火锅 means hotpot होइन,火锅भनेको हटपट।
हो को?
हटपट भनेको के हो त? सुदीप सर ल हजुरले भन्नुहोस् त,火锅是什么意思？
हो को।
भनेको कस्तो टाइपको डिस रहेछ? पिक्चर हेरेर डिस्क्राइब गर्नुहोस् त।
हटपट। Noodles, vegetables, meat.
सबै आइटमलाई चाहिँ के गर्छ?
सुप। पानीमा पकाउँछ।
पानीमा पकाउने,
Soup plus vegetable plus noodles.
त्यसमा चाहिँ सबै कुरा आउँछ। टेबलमै ल्याएर चाहिँ पकाउने, पकाएर ल्याएर चाहिँ त्यो प्लेटमा सर्भ गर्ने होइन कि त्यहाँनिर टेबलमा चाहिँ गरेर
हजुर। टेबलमै ल्याएर पकाउने। ग्रिन भेजिटेबल, ग्रिन लिभ्सहरू ल्याएर।
त्यहीँनिर चाहिँ हजुर हजुर, एक साइड दुई साइड हुन्छ, एउटा चाहिँ नन स्पाइसी हुन्छ भने एक साइडमा चाहिँ स्पाइसी हुन्छ होइन।
हजुर।
ल योलाई चाहिँ चाइनिजमा होको भन्छ, यो चाहिँ चाइनिज डिस भयो है। त्यसपछि अर्को छ ल तिथु, तिथु, ओके तिथु भनेको नक्सा, हजुर नक्सा भन्नलाई तिथु भन्छ।
नक्सा रहेछ यो देशको।
तिथु।
अब चाइनाको म्याप भन्ने हो भने चाहिँ चाइनालाई चाहिँ चाइनिजमा चुङगो तिथु,
कैची।
तिथु।
对，中国地图भनेको चाहिँ map of China.
中国地图地图 中国地图
तिथु, तिथु।
对，尼泊尔，尼泊尔地图भनेको नेपालको म्याप।
तिथु। नेपालको म्याप।
टोन मार्क लेखौँ है त,中国地图，
चुङ होङ।
尼泊尔地图，尼泊尔地图भनेको म्याप अफ नेपाल, नेपालको नक्सा।
चुङ निपो। नेपाल।
नेपाल भन्नलाई尼泊尔，尼泊尔，对，चाइना भन्नलाई
निपोर, निपोर।
यो
中国，
हो।
中国，
चोङ हो, तोङ हो।
东होइन च च च
चोङ हो।
中国
चोङ।
को, 对，中国भनेको
चोङको।
中国中国
China.
चोङको, चोङको।
Tone मिलाएर भने खो होइन को, को, 中国।
चोङको।
Okay, Nepal भन्नलाई के भन्ने?
चोङको।
नि, 对，尼泊尔，
नेपाल। नेपाल। निपो।
尼泊尔，对，尼泊尔भनेको चाहिँ नेपाल।
नेपाल। नेपाल, नेपाल।
ठिक छ, नेपालको नक्सा भन्नलाई के भन्ने रहेछ? 尼泊尔地图。
नेपाल तिथु।
चाइनाको नक्सा
地图
中国地图。
चोङको तिथु।
ओके, 这是什么？यो के हो त?
Fiji.
के हो?
Fiji.
फेइ जी हो कि ची हो?
फिजी। ची।
फेइ,对，फेइ भनेको चाहिँ उड्नुलाई भन्छ, टु फ्लाईलाई चाइनिजमा फेइ भन्छ भने ची भनेको चाहिँ के हो त?
飞
मसिन भन्छ, फ्लाइङ मसिन भनेको है, नाम चाहिँ फ्लाइङ मसिन। अब यानि कि ट्रान्सलेसन अनुसार चाहिँ एयरप्लेन भन्नाले चाइनिजमा फेइची, फेइची है। त्यसपछि
飞机
माओ भी।
ओके, बी होइन, पी, पपा पी है, माओ पी।
毛笔
这是毛笔吗？
毛笔
Okay, is this a character brush? 毛笔भनेको चाहिँ हामीले चाइनिज अक्षर लेख्ने छुट्टै ब्रस पाउँछ है। हामीले चाइनिज अक्षर लेख्ने ब्रसलाई चाहिँ के भन्छ? माओ पी भन्छ। ओके, यो के माओ पी हो?
毛笔
Is this 毛笔？这是毛笔吗？
这是 毛 笔吗
Yes or no? Okay,
No.
？No。
yes or no? यो क्यारेक्टर लेख्ने ब्रस हो कि होइन?
हो।
होइन, होइन,这是笔，这是पेन मात्र हो यो। माओ पी भनेको चाहिँ ब्रस हुन्छ नि, यहाँ मुनिपट्टि चाहिँ पानीमा चोपेर कलरमा चोपेर लेख्ने भयो। यहाँ हेर्नुहोस् त, जस्तै यहाँ स्क्रिनमा यो यस्तो टाइपको हुन्छ।这不是毛笔， this is not a character brush है। 这不是毛笔。 Okay, 耳机，耳机，हजुर,
यो त यो त पेन।
耳机，耳机，
耳भनेको अघि नै हामीले इयर कान भनेर सिकेको होइन। ची भनेको चाहिँ मसिनलाई भन्छ।耳机भनेको चाहिँ कानमा लगाउने मसिन, यानि कि हेडफोन, हेडसेटलाई चाहिँ耳机भन्यो।
耳हेडफोन 耳机
耳机भनेको हेडफोनलाई भन्यो है। ल, अब आज चाहिँ हजुरहरूले के गर्ने त, यो खापे ख ल भनेको छ नि, यो
配可乐烤鸭烤鸭火锅地图笔记笔。
एकचोटि मैले हजुर सबैजनालाई एकचोटि म्युट गरेँ है। हजुरहरूले अडियोज पाउनु भएको छ है, हाम्रो त्यो फाइल बुक्सहरू पाउनु भएको, गुगल मिटको, सरी गुगल ड्राइभको त्यो लिङ्कमा चाहिँ हजुरहरूले अडियोज पनि पाउनु भएको छ। एम I right? हो कि नै? पाउनु भएको छ है। अब त्यो अडियो चाहिँ कसरी युज गर्ने भनेर चाहिँ त्यो बारे अलिकति थोरै भन्छु है त। जस्तै यहाँनिर सिडी दिएको छ नि, यहाँ देख्न सक्नुहुन्छ सिडी। ए, अब 016 भनेको छ, 016 भन्ने अडियो प्ले गर्नुभयो भने चाहिँ हजुरको यो पार्ट प्ले हुन्छ है। 016 प्ले गर्नुभयो भने यो पार्ट प्ले हुन्छ। अब हजुरहरूले 017 प्ले गर्नुभयो भने के त खाफै खल भन्ने पार्ट चाहिँ प्ले हुन्छ। यहाँ हेर्नुहोस् त, 017 प्ले गर्नुभयो भने चाहिँ खाफै खल खाउया होको भनेर प्ले हुन्छ। अब के गर्ने त, 016 र 017 को अडियो चाहिँ आफूले प्र्याक्टिस गर्ने है। यो पार्ट खाफै र अगाडिको क्लथ्सहरू पढेको थियो नि, त्यो पार्ट चाहिँ प्र्याक्टिस गर्ने सुनेर। अनि के गर्ने, ग्रुपमा भोइस रेकर्ड। हजुरहरूको तिनवटा असाइनमेन्ट छ, एउटा जेनरल ग्रिटिङ्सको चाहिँ भोइस रेकर्ड, भोइस रेकर्ड के को त जेनरल ग्रिटिङ्स नि हाओ चाओ हाओ साङु हाओ भन्नेवाला जेनरल ग्रिटिङ्सको भोइस रेकर्ड। अर्को भनेको चाहिँ 016 एन्ड 017 को चाहिँ के गर्ने त भोइस रेकर्ड, भोइस रेकर्ड है त। ठिक छ। ल, असाइनमेन्ट नबुझ्ने को हुनुहुन्छ? ल, रेज your hands. बुझ्नु भएको छ है?
बुझिरहेछ।
ओके, ल, this much for today. आजको क्लास यति नै गर्ने। केही कन्फ्युजन भयो भने you can ask me होइन, एनी टाइम मेसेज गर्न पनि सक्नुहुन्छ।
आज क्लास त भारी छ, यो घोक्नुपर्ने धेरै छ।
ओके, रेकर्डेड भिडियो सबैजनाले हेर्नु है त। म अहिले अपलोड गर्छु, अहिले लिङ्क पठाइदिइराख्छु, बिहान उठ्ने बित्तिकै हेर्नु होला।
हो।
कुनै केही सोध्नु पर्ने के म्यासेज गर्ने हो म्याम?
त्यस्तो केही सोध्नु पर्यो भने हजुरहरूले ग्रुपमा मेसेज छोड्न सक्नुहुन्छ है त, है। ल, okay, this much for today. 谢谢你们， Thank you all，谢谢，
谢谢。
谢谢。
再见，晚安。
再见。
अब हामीले एउटा के सिक्यौँ?
晚安。 Okay, good night.
再见。